किडा उड्दै। गाउँघरको।
त्यो ढोकामाको चाहिँ चर्मिरे झार हो।
मलाई मात्र नदेखा क्या त, सबै लेखा खनिरहेको। देखाउन सक्दिनँ।
देखाइरहन्छु। चर्मिरे झार त खतरा देखिन्छ। भने नि आउँछन् के हेर्न त।
फुलिहाल्छ होला उयो फुलहरू।
ल रोपकै घरमा।
अँ क्या।
पाटामा त यहाँ टिप्ने दुःख छ, घर लग्ने झन्।
घर यो जराबाट ओखल्दै लग्दै गर्ने गेराबाट सबै त घर त्यो टिमुर सुत्ने रुमको ओछ्यानमा रोप्ने क्या, बगैँचा बनाउने क्या बगैँचा।
एउटा भाउजूको घर उता लगेपछि हुन्छ क्या एउटा।
माइततिर।
अनौठो एकैचोटि देख्छन्, आउँछन् क्या।
झन् त्यहाँ पहिलो गएर आऊ यस्तो भन्ने हुन्छ होइन।
नाम रहन्छ।
यस्तो राम्रो चिज हुने रहेछ त्यहाँ त। यति राम्रो साग जस्तो हो नि, चुकिलो चुकिलो।
खानु पनि राम्रो मजा आउने अन्त पछि
त्यो भन्छ नि।
कस्तो राम्रो।
त्यही लगेर रोप्ने भने।
त्यतिखेर हुन्न होला, मजा आउँदाखेरि त लग्नु।
अब जति पनि हुन्छ।
हुन्छ भने त एउटा प्लास्टिकमा टिपिदिनु होला, म लैजान्छु।
एउटा तयार छु। भयो, फेरि पछि कहिले कहिले काहीँ जाने बेला फेरि आफै चाहिँ फाल्नु पर्ने होला।
जानु त पर्छ कि एक दिन न एक दिन। कि दाइको ससुराली नभए छुट्टी कुरा नि त।
म नमरुन्जेलसम्म त जानिन्छ, म मरेपछि बल्ल जानु।
हुन्छ त्यहाँ।
त्यही तपाईँले मेरो वास्ता गर्नु मऱ्यो कि भन्नु त सक्यो होला, त्यो माइत अर्को लिन्छ होला, अर्को जानिन्छ।
झट्टै कहाँ मर्लिस त, दुई चारवटा छोराछोरी बनाएर पो जालिस त।
त्यो छोराछोरी भयो भने भइगयो नि त, म मरिहाल्छु।
अन्त छोराछोरीले त मौलो जानु खोज्ला नि त। अहिले बरु नगए नि हुन्छ, पछि त मामा घर जाने भने छोराछोरी किसी मच्चिने होला न, जानै पर्छ करले पनि।
दसैँ तिहारमा
मौलो जाला नि त।
जान्छन् नि घर लगाएर।
छोराछोरी त।
कट्राका पाट्ने पुरा।
सानो सानो भएपछि ल जानु लाग्यो।
पैसा कमाउनु मैले पनि जाला नि त।
अँ, पैसा दिने ठाउँमा टिका लगाएर पैसा दिन्छ।
तिहारमा त नजाने, भाउजू मात्र पठाउने।
दसैँमा पठाउने फेरि, दसैँमा फेरि छोराछोरी सबै पठाउने।
छन् क्या हाम्रो गाउँको उयस बुढीहरू अरू चाहिँ आन्नन् क्या, तिहारमा त पुरा आउँछ पैसा चाहिँ दिनु।
छन ल र भदै भज्जा।
छैन मेरो भरे त।
बोलाउनु पर्न त।
बोलाए पो जाने पो, नबोलाए कसले दिन्छ भने हो, बोलाएपछि त दिइहाल्छ।
पैसालाई मात्र जान्छन्।
अनि कस्तो डर लाग्छ काट्नको माला।
सो गाइज, के छ हाम्रो चाहिँ आज यहाँ काम साम मकै सकै खन्ने काम भइरहेको। यो जङ्गल हो, यो खुमेलमा भाइरल जङ्गल यही हो। चर्मिले भन्ने डह्रो छ यहाँ, यहाँदेखि अब यो बोरामा पुरै छ। अनि त्यहाँ जलाइमाथि त्यहाँनिर त्यसपछि लगाएर यहाँदेखि खन्दै आएको पुरै चर्मिले झार छ यहाँ, चर्मिले झार हेर्न सक्नुहुन्छ। भाइले खनिरहेछ त्यहाँ, भाइले खन्दैछ। अनि बहिनी खेर खन्दा चाहिँ चाहियो भने ल्याइदिन्छु भन्दैछ सरोज भाइले।
चाहियो भएपछि लिन भन्नु।
अनि त्यसपछि लाएर चाहिँ सो हेलो एन्ड दर्शक नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु गाइज। के छ गाइज, सन्चै हो? Welcome back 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 to my YouTube channel. सब मेरो दिदीबहिनी दाजुभाइ सब सन्चै आरामै हुनुहुन्छ होला होइन। आज चाहिँ न्यू भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु। आज चाहिँ भिडियो यहाँ मकै खन्ने कार्यक्रम भइरहेको छ। बोडीले मकै खन्ने भाइ छ त्यहाँ, बहिनी छ, अनि खन्दैछौँ गाइज। त्यही हो, भिडियो हेर्दै गर्नु, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
भाउजू
भिडियोलाई अन्तिमसम्म हेर्नु होला र बेल आइकनलाई ट्याङ ट्याङ घन्टी पनि बजाइदिनु होला।
त्यो गाना हेर्ने त गाना
त्यही हो, हामी चाहिँ मकै सकै खन्दै आऊँ। त्यसपछि लगाएर अलि हेर्दै गर्छु म, बिच बिचमा भेट हुँदै गर्छु, हेर्दै गर्नु होला।
देखाइरहन्छु। चर्मिले झार खतरा देखिन्छ भने नि आउँछन् के हेर्न त।
हुन्छ नि फुलिहाल्छ होला उयो फुलहरू।
ल रोपकै घरमा अन्त
अँ क्या।
पाटामाटा यहाँ टिप्ने दुःख छ, घर लग्ने झन्।
घर यो जराबाट उखाल्दै लग्दै गर्ने गेराबाट सबै घर त्यो टिमै सुत्ने रुमको ओछ्यानमा रोप्ने क्या, बगैँचा बनाउने क्या बगैँचा।
यता भाउजूको घर उता लगेपछि हुन्छ क्या यता
माइततिर।
अनौठो एकैचोटि देख्छन् आउँछन् क्या।
झन् त्यहाँ पहिलो गएर आऊ यस्तो भन्ने हुन्छ
नाम रहन्छ।
यस्तो राम्रो चिज हुने रहेछ त्यता, यति राम्रो सागको जस्तो हो नि, चुकिलो चुकिलो
खानु पनि राम्रो मजा आउने अन्त पछि पछि।
त्यो भन्छन् नि त।
ब्याकग्राउन्ड लुक्स
अँ क्या भोलि आयो भने कुरा गर्नु त किन
फाइनलमा आइपुग्यौँ, सक्न लागिसक्यौँ। अब चाहिँ थोरै छ, थोरै छ,
सक्ने चिनटी नि केटा।
सके छैन क्या हजुर।
थोरै छ, अब चाहिँ थोरै थोरै छ, सक्नलाई होइन। सरोज केटाले खन्दैछ, थोरै थोरै छ।
चाल्न लिएर चाल्ने नि दिँदैन के।
भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला, भिडियो हेर्दै गर्नु होला। त्यही हो, बुढीले बहिनीले जिलाउँदै, बुढीले खन्दै, यो झारले चाहिँ दह्रो हुक्का दह्रो हुक्का पट्टा भयो। अनि यहाँ यो ढुम्केला, त्यहाँनिर ढुम्केला, अनि यहाँ हेर्न सक्नुहोस् काम त फेरि किसिम बल्ल बल्ल सक्यो, फाइनलले सक्यो आज चाहिँ।
ए मेरो साथीले हेर्छन् कि नदेख मेरो यसो
बल्ल बल्ल धेरै दुःख भयो गाइज। यो झार कहाँ कहाँ छ यसो कमेन्ट गर्नु होला, कुन कुन ठाउँमा पाइन्छ चर्मिले झार भन्ने गेडा हुँदो रहेछ, कहाँ कहाँ पाइन्छ यसो कमेन्ट समेन्ट गर्नु होला। यहाँको ब्याक लुक्स चाहिँ यस्तो बवाल छ, हेर्नुहोस् न, मस्तको आनन्दको भ्यूहरू छ। शीतलो, हामी चाहिँ शीतलोमै छौँ, त्यो होस् घाम लागेको छैन यहाँ हामी बस्ने ठाउँमा चाहिँ।
हाम्रो कविता बाचा
सो गाइस त्यही हो, हामी चाहिँ अब मकै सकै खनेर निक्लिसक्यौँ। बहिनीले त्यो चर्मिले झार, बुढी, म ट्याक्क मैले चाहिँ कोदाली छोडाएर बोकेर हिँड्दैछु।
खेल्ला छु
अब यहाँको के भन्छ अरे, यहाँबाट घरतिर निक्लिरहेको अब। अनि यहाँ चाहिँ ब्याकलुस देखिने यतैतिर अझ मकै खन्ने बाँकी छ यता ठुलबाबाहरूका। त्यही हो गाइज। अनि के छ दाजुभाइ दिदीबहिनीहरू सन्चै त हुनुहुन्छ सबजना? म त एकदम सन्चै आराम छु। कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो एउटा सानो कमेन्ट छोडिदिनु होला, कहाँदेखि हेर्नुहुन्छ सानोतिनो भए पनि एउटा कमेन्ट छोडिदिनु होला। त्यही हो, भिडियो हेर्दै गरौँ। अरू पनि नयाँ लुक्सहरू म देखाउँदै गर्छु तलतिरबाट। त्यही हो है त। गाउँघरको ढिँडो पाकिसक्यो हाम्रो चाहिँ, ढिँडो अनि साग ट्याक्क तोरीको साग खान लागेको मम्मीले पस्किँदै हुनुहुन्छ। हाम्रो चाहिँ ट्याक्क लाएर होइन, यो खानुपर्ने चाहिँ अब हामीले मस्तले खान्छौँ। ढिँडो गाउँघरको स्पेसल खाएर भेट्नु पर्ने हुन्छ। ढिँडो खाने चाहिँ को कोले जाने होइन, अब सिकाइदिनु त्यस्तै छ, के सिकाइदिने, अचार सुचार ट्याक्क भइसक्यो। अब चाहिँ हामी व्यवस्था तरिकाले खानुपर्ने हुन्छ गाइस। त्यसपछि लाएर भिडियोमा भेट हुन्छु म, पूर्ण हेर्दै गर्नु है त भिडियो। गाउँघरको आटो ढिँडो मम्मीले खाने हुनुहुन्छ, बुढीले पनि खाँदैछन्, खाउँदै एकचोटि।
उम्,
त्यसपछि लाएर टिन पार्ने आज हाम्रो रक्सी पनि पारेको हाम्रो घरमा, बवाल छ।
अचम्म छ,
पैसा किसिम कमाउनुहुन्छ मम्मीले, 1 लाखका बिटा।
अचम्म छ।
मम्मी
पैसाको बिटा त तिमीहरू कमाउनु गएपछि कति दिनु?
त्यो त नकमाउँदासम्म आँटो खाने होइन मम्मी, सुन्नु नि, नकमाउँदासम्म आँटो खाने पनि।
उम्।
त्यही हो गाइस, भिडियो हेर्दै गरौँ है त। हाम्रो भाले चाहिँ कसले मार धन्नै हान्दैछ क्या, टन्नमा यस्तो खुच्चाङ खुच्चाङ गर्दै हिँड्दैछ यार, के गर्छन् के। यहाँ फेरि एउटा बाख्रा हाम्रो अचानक मऱ्यो कि यार, अस्ति मऱ्यो, देखाउनु पाएन, राति मऱ्यो, अस्ति राति मरेको थियो। अनि पहिला 3वटा बाख्रा एउटा बेरा थियो, एउटा मऱ्यो, अनि दुईवटा छ त्यो सानो त्यसकै आमा हो कि त्यो कालो कालो छ नि कान सेतो भएको, त्यसकै आमा हो कि त्यो मरेछ। अनि म चाहिँ यहीँ छु, नुहाइधुवाइ गरेर ट्याक्क च्याट्ट परिसकेको छु म चाहिँ। अब खानासाना खाएर पनि ढिँडो, लोकल ढिँडो खाएर पनि, गाउँको लोकल ढिँडो खाएर पनि नुहाइधुवाइ गरेर च्याट्ट परेर आएको छु। अनि अब पलङ खाने हुन्छ गाइस। यहाँ चाहिँ पलङ त्यतातिर छ, त्यहाँ मस्तको पलङहरू छ, हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई भिडियोमा देखाउँछु एकछिनमा, हेर्दै गर्नुहोस्। पलङ चाहिँ पलङको रुख चाहिँ यही हो, त्यो बिच बिचमा छ कि त्यो यहाँबाट देखिरहेको छैन।
त्यहाँनिर एउटा देखियो होला, यहाँनिर देखियो होला, यतानिर छ नि, त्यहाँनिर छ नि, झोममा छ। अब चाहिँ म टिपेर पलम खान्छु, त्यसपछि फेरि हजुरहरूसँग भेट हुन्छ। यो कुखुरा पनि हाम्रै हो कि, मस्तले बसेको छ पोथी। त्यो भालेले चाहिँ कसले दिएको छ धनक्क भएर। ल ल गाई भेटउटी गरौँ ल, त्यही त हो नि।
पलम गाइस, पलम पलम पलम।
ए खन्छु अनि।
दिने न अनि दुईटा हान्नु भने। त्यो गाइस पलम को को खाने यता सम्पर्क गर्नु है।